जङ्गलको बाघलाई पिन्जरामा हाले जस्तै मलाई पनि त्यस्तै भइरहेछ। घरमा बस्दा बस्दा वाक्क दिक्क, काम गर्ने केही पनि छैन। त्यही भएर चाहिँ रामेन बनाउने सोचिरहेको थिएँ होइन। अनि रामेन चाहिँ बनाएको यार, मिठो बनाउने त मेरो रग रगमा छ क्या, यस्तो दामी बनाउँछु मलाई पाउने चाहिँ केटी चाहिँ एकदम भाग्यमानी लाग्छ क्या मलाई। अनि म चाहिँ फेरि खाना खाएको अल्छी लागेछ, स्वयम्भू गएकै। अनि स्वयम्भूमा फेरि त्यही हो पारा बादर, साथीहरू त कति छ मेरो साथीको नाममा यिनीहरू मात्रै छ क्या। अनि बाटोमा जाँदै चाहिँ एउटा मुस्लिम गर्ल चाहिँ गोम्बामा दामी उयो गर्दैछ क्या, लाइक पोजिटिभ वेमा लिएको है मैले चाहिँ एकछिन हेरेँ। अनि त्यहाँदेखि सानो क्लिपहरू लिएको। अनि यो चाहिँ स्वर्ग जाने बाटो भन्दा खासै फरक नपर्ला, किनकि ए भगवान् यस्तो उकालो यार कसम भनेको। अनि जाँदै थिएँ एउटा खैरे भेटेँ, अनि इटलीको रहेछ, गफसफ गरेँ, आइज हिँड तँलाई म स्वयम्भू डुलाइदिन्छु भनेको। डुलाइदिएँ त्यसलाई, त्यसको बाजे मेरो के जान्छ होइन भन्दै काहीँ नभएको बित्तिकै सोचेको थिएँ। त्यसले मलाई भनेको, त्यसले मलाई धनी सोचेको होला, तर म तँ जस्तै हो अरे। ए भगवान् करेन्सी मात्रै आयो अरे क्या यिनीहरूको त, ठिकै छ है करेन्सी हाई नै रहेछ भनेर अब डुलाइदिएँ त्यसलाई। मैले जानेको नलेज जति सबै त्यसलाई भनिदिएँ। 10 वर्ष अगाडिदेखि नेपाल आउने प्लान गरिरहेको थियो अरे क्या। म 10 वर्ष अगाडि ग्याटिस चरा मार्दै हिँडिरहेको थिएँ, कहाँदेखि यति धेरै सोच आउँछ यिनीहरूको। एक हप्ता जति नेपाल डुलेर त्यसपछि थाइल्यान्ड जान्छ अरे, गर्लफ्रेन्डलाई त्यहीँ भेट्ने अरे। आम्मामा प्लान पनि के के हो यार, मायाको गोजीमा एक सुक्को छ नि यिनीहरूसँग।